च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, भर्खरै आर्थिक वर्ष 2076-77 को दोस्रो क्वार्टरको प्रतिवेदन सार्वजनिक भइसकेको छ विभिन्न वाणिज्य ब्याङ्कहरूको र दोस्रो क्वार्टरको प्रतिवेदन अनुसार कुन कुन ब्याङ्कले कस्तो प्रदर्शन गरेको छ र कुन ब्याङ्कले उत्कृष्ट नतिजा हासिल गरेको छ विभिन्न समूहमा। यो भिडियो हेरिसकेपछि तपाईहरुले कुन वाणिज्य ब्याङ्कमा लगानी गर्दाखेरि फाइदा मिल्नेछ र कुन वाणिज्य ब्याङ्कको स्टक खरिद गर्दाखेरि भविष्यमा राम्रो रिटर्न प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू एनालाइज गर्न सक्नुहुन्छ। साथीहरू, यसको लागि मैले विभिन्न इन्डिकेटर्सहरू आज यस भिडियोमा चर्चा गर्नेछु। कुन कुन वाणिज्य ब्याङ्कले विभिन्न फाइनेन्सियल इन्डिकेटरहरूमा कस्तो प्रदर्शन गरेको छ। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला पूर्ण जानकारी पाउनको लागि। सर्वप्रथम त म तपाईहरुलाई रिक्वेस्ट गर्छु, यदि यस च्यानल ग्लोबल सञ्जयलाई सब्स्क्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी र लगानी सम्बन्धी ताजा र जानकारीमूलक भिडियोज हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्स्क्राइब लेखिएको छ। क्लिक गरिसकेपछि च्यानल सब्स्क्राइब हुन्छ। साथमा नोटिफिकेसन पाउनको लागि सब्स्क्राइब प्रेस गरिसकेपछि तल रहेको बेल बटन पनि दबाइदिन हुन अनुरोध छ। र साथीहरू, यो भिडियो सक्दो तपाईहरू सेयर गरिदिनु होला ताकि अन्य लगानीकर्ताहरूले पनि कुन ब्याङ्कहरूले कस्तो नतिजा प्रकाशित गरेको छ, कस्तो प्रदर्शन गरेको छ उहाँहरूले पनि जान्न सक्नुहुन्छ र लगानी गर्न सक्नुहुन्छ। सुरुमा प्रफिटको कुरा गरौँ र आर्थिक वर्ष 2076-77 को दोस्रो क्वार्टरको नतिजाले सबैभन्दा उत्कृष्ट प्रफिट हासिल गर्न सफल भएको छ राष्ट्र वाणिज्य ब्याङ्क र यो सरकारी स्वामित्व भएको ब्याङ्क हो र यसले प्रफिट गरेको छ 2.20 अर्ब। त्यसैगरी सेकेन्डमा रहेको छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड र ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले प्रफिट हासिल गरेको छ 2.13 अर्ब। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ Nabil bank limited, net profit 2.4 अर्ब र ग्लोबल आइएमईले राम्रो प्रोग्रेस गरेको छ साथीहरू। त्यसैगरी रिजर्भ एन्ड सरप्लस, यो रिजर्भ एन्ड सरप्लस भनेको कोष हो साथीहरू। कोष जति धेरै भयो त्यति नै संस्था र ब्याङ्कहरू मजबुत हुन्छ र जुनैसुकै खराब समयमा पनि कोष बलियो छ भने संस्थाले फाइट गर्न सक्छ र त्यो समस्याबाट बाहिर निस्किन सक्छ। र यो आर्थिक वर्ष 2076-77 को दोस्रो क्वार्टरको रिजर्भ हेर्दाखेरि सबैभन्दा उत्कृष्ट रहेको छ नेपाल बैङ्क लिमिटेड, जसको रिजर्भ एन्ड सरप्लस रहेको छ 19.38। त्यसपछि एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क 14.88 अर्ब रहेको छ र राष्ट्रिय वाणिज्य ब्याङ्कले तेस्रो पोजिसन हासिल गरेको छ 13.89 अर्ब को कोष रहेको छ। त्यसैगरी अर्को भनेको साथीहरू, कुनै पनि वित्तीय संस्थाको मेन प्रोडक्ट भनेकै लोन एन्ड एडभान्स। जति धेरै ऋणहरू गयो, राम्रो ऋण, खराब ऋणको कुरा गरे होइन साथीहरू, खराब ऋण भयो भने संस्थालाई हानि हुन्छ र संस्था धराशय हुन सक्छ र हामीले जहिले पनि गुड लोन हेर्नुपर्ने हुन्छ। र लोन एन्ड एडभान्स को कुरा गर्दाखेरि सबैभन्दा राम्रो ऋण दिन सफल भएको छ ग्लोबल आइएमई लिमिटेडले र यसको वर्ष एमाउन्ट रहेको छ 1.90 खर्ब। त्यसैगरी एनआइसी एसिया ब्याङ्क लिमिटेडको लोन रहेको छ 1.51 खर्ब। त्यसैगरी राष्ट्रिय वाणिज्य ब्याङ्कको लोन रहेको छ 1.47 र सबैभन्दा लोएस्ट लोन रहेको छ सिभिल ब्याङ्कको 47.76। त्यसैगरी ब्याज आम्दानी र ब्याज आम्दानी एउटा मुख्य आय स्रोत हो साथीहरू। जब ब्याङ्कले ऋण दिन्छ त्यो ऋण दिए बापत ऋणीहरूले ब्याज तिर्छ र अन्य क्षेत्रबाट पनि ब्याजहरू प्राप्त हुन्छ ब्याङ्कलाई। र ब्याज आम्दानीको कुरा गर्दाखेरि सबैभन्दा उत्कृष्ट ब्याज आम्दानी गरेको छ राष्ट्रिय वाणिज्य ब्याङ्कले 5.6 अर्ब। त्यसैगरी दोस्रोमा रहेको छ एनआइसी एसिया ब्याङ्क लिमिटेड 3.64 अर्ब। तेस्रोमा रहेको छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड 3.54 अर्ब।
इपिएस को कुरा गरौँ साथीहरू। अब म मेजर इन्डिकेटरहरूको कुरा गर्छु साथीहरू। मेजर इन्डिकेटरमा earning per share, net worth per share र पिई भ्यालुको कुरा गर्छौँ हामी। र इपिएसको कुरा गर्दाखेरि साथीहरू, इपिएस एउटा एकदमै मेजर इन्डिकेटर हो। प्रति सेयर आम्दानी, प्रति सेयर कति आम्दानी गर्यो त संस्थाले, र प्रति सेयर आम्दानी जति नै धेरै भयो त्यो संस्था त्यति नै प्रफिटेबल हुन्छ, त्यति नै त्यो संस्थाले चाहिँ आफ्ना लगानीकर्ताहरूलाई डिभिडेन्ट र बोनस बाँड्न क्षमता राख्छ भनेर लिन सकिन्छ साथीहरू। र इपिएसको कुरा गर्दाखेरि साथीहरू, राष्ट्रिय वाणिज्य ब्याङ्कको सबैभन्दा उत्कृष्ट प्रति सेयर आम्दानी रहेको छ 49.7। एनआइसी एसिया दोस्रोमा रहेको छ 41.50। हिमालयन ब्याङ्क लिमिटेड तेस्रो पोजिसन रहेको छ 40.90 र सबैभन्दा तल रहेको छ सिभिल ब्याङ्क लिमिटेड 7.90। त्यसै गरी नेटवर्थ पर सेयरको कुरा गरौँ साथीहरू, र हाइएस्ट नेटवर्थ रहेको छ नेपाल बैङ्क लिमिटेडको र नेपाल बैङ्क लिमिटेडको नेटवर्थ रहेको छ 297.55। त्यसै गरी कृषि विकास ब्याङ्क रहेको छ दोस्रो पोजिसनमा 255.72 र तेस्रो पोजिसनमा रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क 2076-77को यो डाटा हो साथीहरू। राष्ट्रिय वाणिज्य ब्याङ्कको नेटवर्थ रहेको छ 254.24 र सिभिल ब्याङ्क लिमिटेड सबैभन्दा तल रहेको छ नेटवर्थमा 124.22। त्यसै गरी पिई रेसियोको कुरा गरौँ साथीहरू, प्राइस टु अर्निङ रेसियो यो एउटा यस्तो इन्डिकेटर हो साथीहरू जुन हेरेर तपाईँहरू फाइन्ड आउट गर्न सक्नुहुन्छ कुन कम्पनी कुन ब्याङ्क चाहिँ सस्तो छ बजारमा। र कुनै पनि ब्याङ्कको पिई रेसियो थोरै छ भने त्यो ब्याङ्कले जुन आम्दानी गरेको छ, जुन पर्फर्मेन्स गरेको छ बजारमा, त्यसको दाँजोमा त्यो ब्याङ्क सस्तो छ भनेर बुझ्नुपर्ने हुन्छ साथीहरू। र सबैभन्दा थोरै पिई रेसियो रहेको छ प्राइम कमर्सियल ब्याङ्क लिमिटेडको र प्राइम कमर्सियल ब्याङ्कले अन्य इन्डिकेटरहरूमा पनि राम्रो गरेको छ साथीहरू। र एउटा राम्रो प्रोग्रेसिभ ब्याङ्कको रूपमा प्राइम कमर्सियल ब्याङ्कलाई लिन सकिन्छ र दिनदिनै यसले प्रोग्रेस गरिरहेको छ र यसको पिई भ्यालु एकदमै थोरै रहेको छ 9.68, अर्थात् यो बजारमा सस्तो छ भनेर हामी मान्न सक्छौँ साथीहरू। दोस्रोमा रहेको छ Nepal bank limited, PE ratio 10.5। त्यसपछि तेस्रोमा रहेको छ नेपाल बङ्गलादेश ब्याङ्क लिमिटेड 10.16। नेपाल ब्याङ्क लिमिटेडले एकदमै उत्कृष्ट नतिजा हासिल गरेको छ, विभिन्न समूहहरूमा विभिन्न इन्डिकेटरहरूमा राम्रो प्रदर्शन गरेको छ र पिई भ्यालु पनि थोरै भएको कारणले यो एउटा राम्रो पर्फर्मिङ ब्याङ्क जुन चाहिँ सरकारी स्वामित्वको ब्याङ्क पनि हो र यसको पिई रेसियो थोरै भएको हुनाले यो एउटा लगानी गर्न योग्य ब्याङ्कको रूपमा लिन सकिन्छ साथीहरू र यो सस्तो छ भनेर मान्न सकिन्छ। र सरसरी हामीले जम्मा 27वटा वाणिज्य ब्याङ्कको दोस्रो क्वार्टरको डाटा हेर्दाखेरि 2076-77 आर्थिक वर्षको हामी के हेर्छौँ भने साथीहरू, सबैभन्दा राम्रो नतिजा र राम्रो प्रदर्शन गर्न सफल भएको छ राष्ट्र वाणिज्य ब्याङ्कले विभिन्न इन्डिकेटर्सहरूमा। यद्यपि यो राष्ट्रिय वाणिज्य ब्याङ्क नेपाल स्टक एक्सचेन्जमा अहिले लिस्टेड भएको छैन साथीहरू र अन्य ब्याङ्कहरू पनि राम्रो प्रदर्शन गरेको छ। म यहाँ डाटा राख्छु साथीहरू, तपाईँहरू यो डाटाबाट कुन कुन कम्पनीको कुन कुन ब्याङ्कको कुन कुन इन्डिकेटरमा कस्तो रिजल्ट छ त्यो हेर्न सक्नुहुन्छ साथीहरू। हस्त साथीहरू, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र यस च्यानल ग्लोबल सन्जयलाई सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank for watching this video र तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया सेयर गर्न अनुरोध गर्छु साथीहरू।